अधिकांश डायबिटिज पेसेन्टहरूको खानपान र जीवनशैली, लाइफस्टाइल, खास गरिकन फिजिकल एक्टिभिटिजको कुरा भयो त यसमा परिवर्तन ल्याउन सकियो भने, यसमा संशोधन गर्न सकियो भने ब्लड सुगरलाई कन्ट्रोल मात्रै होइन कि यसलाई रिभर्स गर्न सकिन्छ, यसलाई क्योर गर्न सकिन्छ। तर कसै कसैमा चाहिँ भने उचित खानपान हुँदाहुँदै पनि, आवश्यक व्यायाम हुँदाहुँदै पनि ब्लड सुगरको लेभल घटेको देखिँदैन, हाईको हाई नै देखिन्छ। यो किन हुन्छ? के ब्लड सुगर कन्ट्रोल गर्नको लागि खानपान र व्यायाम मात्रै काफी छ या यसमा अरू पनि केही कुरा सम्बन्धित छ? आउनुहोस् आज यस बारेमा अलिकति चर्चा गरौँ। नमस्कार, म Niran Shrestha, nutrition therapist, diabetes educator. Blood sugar बढ्नुको पछाडि दुईटा मुख्य कारण हुन्छ। एउटा फिजियोलोजिकल कारण भन्छौँ, एउटा साइकोलोजिकल कारण भन्छौँ। फिजियोलोजिकल कारणमा कुरा गर्दाखेरि हामी जे खानेकुरा खान्छौँ, जे खानेकुरा भन्दाखेरि खास गरिकन कार्बोहाइड्रेट जुन खान्छौँ, कार्बोहाइड्रेट खाएपछि जति बढी कार्बोहाइड्रेट खान्छौँ त्यति बढी ग्लुकोज बन्छ। जति बढी ग्लुकोज बन्छ त्यति नै बढी इन्सुलिन प्रोडक्ट हुन्छ। जति बढी इन्सुलिन प्रोडक्ट हुन्छ त्यसले त्यति नै बढी ग्लुकोज उठाएर लगेर सेल्सभित्र हाल्ने काम गर्छ। तर सेल्ससँग पनि आफ्नो एउटा क्षमता हुन्छ, जतिसँग हैसियत छ, जति यसको स्टोरेज क्यापेसिटी छ, त्यो स्टोरेज क्यापेसिटी अनुसार मात्रै यसले ग्रहण गर्न सक्छ। त्योभन्दा बढी भएको ग्लुकोजलाई के गरिदिन्छ भने रगतमै छोडिदिन्छ, रगत लिँदैन उसले, इन्सुलिन रेसिस्ट गरिदिन्छ, इन्सुलिनलाई अवरोध गरिदिन्छ, आउन दिँदैन, पस्न दिँदैन, ताला लगाएर त्यहाँ चाहिँ लक गरिदिन्छ। अनि त्यसपछि जुन कार्बोहाइड्रेट खाँदाखेरि निस्केको जुन ग्लुकोज छ, ग्लुकोज चाहिँ बढी भएर जुन सेल्समा हाल्न नसकेको, जान नसकेको ग्लुकोज जुन छ त्यो रगतमै रहन्छ। र त्यतिखेर ब्लड टेस्ट गरियो भनेदेखि ग्लुकोजको लेभल हाई देखिन्छ। यसलाई हामी डायबिटिज भएको भन्छौँ। यो फिजियोलोजिकल कारण भयो। थप यसमा शारीरिक निष्क्रियता पनि थपियो भनेदेखि झन् आगोमा घिउ हालेको सरह काम हुन्छ, झन् बढ्न जान्छ। यो एउटा एस्पेक्ट भयो डायबिटिज हुनुको। अर्को एस्पेक्ट भनेको इमोसनल एस्पेक्ट, साइकोलोजिकल एस्पेक्ट। इमोसनको कुरा गर्दाखेरि दुई थरीको इमोसन हुन्छ। एउटालाई हामी फायर भन्छौँ, एउटालाई आइस भन्छौँ। फायर भनेको fight or flight, fight or flight जुन फायर हो, र आइसपट्टिको rest and peace, rest and digest. फायरपट्टिको fight or flight जुन छ त्यो भनेको नेगेटिभ हार्मोन रिलिज गर्ने एउटा एस्पेक्ट हो, जसमा तपाईँलाई डर हुन्छ, नर्भसनेस हुन्छ, रिस हुन्छ, घृणा हुन्छ, तृष्णा हुन्छ, लोभ हुन्छ, यस्ता कुराहरू त्यहाँ हुन्छ जसले तपाईँमा नेगेटिभ हार्मोनको रिलिज गराउने काम गर्छ र यसले रोगलाई झन बढाउने काम गर्छ, नभएको रोग पनि लाग्ने अवस्था हुन्छ भने। अर्को आइसपट्टिको रेस्ट एन्ड डाइजेस्ट भन्ने हुन्छ, त्यसमा love, peace, tranquility, quietness, compassion, forgiveness भनौँ, क्षमादान भयो, दया भयो, करुणा भयो, हैन, दान भयो, यस्ता कुराहरू आइस पार्टपट्टि पर्न आउँछ। यो आफैमा एउटा औषधि गुण भएको चिज हो। यसले तपाईँलाई उपचार औषधि, तपाईँलाई हिल गर्ने काम गर्छ यसले। त अब यो एउटा सिनारियो लिउँ। तपाईँ घरबाट कतै बाहिर निस्किनुभयो, बाहिर निस्किन साथ तपाईँले अचानक बाटोमा चाहिँ एउटा बाघ देख्नुभयो अथवा कुनै साँप देख्नुभयो। त्यो बाघ अथवा साँप देखेपछि तपाईँ के गर्नुहुन्छ? तपाईँ भिड्नुपर्ने अवस्था भयो भने भिड्नुहुन्छ, नत्र भाग्नुहुन्छ। त अहिले त भिड्नुपर्ने अवस्था छैन, भिडेर फाइदा पनि छैन, फाइट गरेर फाइदा पनि छैन, तपाईँ फ्लाइट गर्नुहुन्छ अथवा भाग्नुहुन्छ। त भाग्नको लागि पनि होस् अथवा भिड्नको लागि पनि होस्, तपाईँलाई के चाहिन्छ भने तपाईँलाई इनर्जी चाहिन्छ, शक्ति चाहिन्छ। त्यो शक्तिको लागि तपाईँलाई शक्तिको स्रोत के हो त भने ग्लुकोज हो। त ग्लुकोज बनाउने काम केले गर्छ? लिभरले गर्छ। त लिभर त्यतिखेर स्टिमुलेट हुन्छ। तपाईँलाई आवश्यक पर्ने जुन शक्ति प्रदान गर्नको लागि लिभरले कसरी काम गर्छ भने जब तपाईँले कुनै डरलाग्दो चिज देख्नुहुन्छ, एउटा फियर तपाईँको मनमा आउँछ, जुन डेन्जर देख्नुहुन्छ, त्यो डेन्जरबाट बच्नको लागि के गर्नुहुन्छ भने तपाईँको जुन हाइपोथ्यालेमस जुन छ ब्रेन, जुन हाम्रो ब्रेनमा त्यो हाइपोथ्यालेमस चाहिँ एक्टिभेट हुन्छ।
हाइपोथ्यालामस एक्टिभेट भएपछि त्यसले के गर्छ भने हाम्रो चाहिँ इन्डोक्राइन सिस्टमलाई यसले स्टिमुलेट गर्छ। इन्डोक्राइन सिस्टम स्टिमुलेट भएपछि त्यसले इन्टरनल ग्ल्यान्डलाई एक्टिभेट गर्ने काम गर्छ। इन्टरनल ग्ल्यान्डले के गर्छ भने यतिखेर अहिले तपाईँ भयमा हुनुहुन्छ अथवा त्रासमा हुनुहुन्छ अथवा चाहिँ आपतमा हुनुहुन्छ भने यो नेगेटिभ एस्पेक्ट भयो। यतिखेर नेगेटिभ हार्मोन सेक्रेसन गर्छ अथवा नेगेटिभ हार्मोन रिलिज गर्छ, जुन नेगेटिभ हार्मोनलाई हामी कार्टिसोल भन्छौँ। त कार्टिसोल हार्मोनलाई न्युट्रलाइज गर्नको लागि हामीलाई इनर्जी चाहिन्छ। इनर्जीको लागि कसलाई गुहार्नु पर्ने हुन्छ भने लिभरलाई गुहार्नु पर्ने हुन्छ। लिभरलाई म्यासेज जान्छ, कार्टिसोल हार्मोन निस्किने बित्तिकै लिभरलाई एउटा सन्देश जान्छ। अनि लिभरले के गर्छ भने शरीरमा भएको प्रोटिन अथवा फ्याट अथवा त्यहाँ भएको फ्याटी एसिडहरू भयो, ग्लाइकोजनहरू भयो, यसबाट सुगर निकाल्ने काम गर्छ। आफूसँग पनि 100 ग्राम जति सुगर यसले सधैँ स्टोर गरिरहेको हुन्छ, आपद विपदमा प्रयोग होस् भन्नको लागि, प्रयोग गर्नको लागि यसले चाहिँ स्टोर गरिरहेको हुन्छ। त्यो सुगर निकाल्ने काम गर्छ र आवश्यक सुगर त्यहाँबाट निष्कासन हुन्छ र हामीलाई इनर्जी प्राप्त हुन्छ र हामी भिड्न अथवा भाग्न सक्छौँ। र स्थिति नर्मल भइसकेपछि, स्थिति सामान्य भइसकेपछि तपाईँको ब्लड सुगर लेभल फेरि नियन्त्रणमा आउँछ, च्याप्टर क्लोज हुन्छ, स्थिति नर्मलमा फर्किन्छ। अब यो एउटा रियल डेन्जर भयो। त हाम्रो ब्रेनले रियल डेन्जर र इमेजिनेरी डेन्जरको बिचमा विभेद फरक थाहा पाउन सक्दैन। थाहा पाउन नसकिसकेपछि, सुन्नुहोस् है, थाहा पाउन नसकिसकेपछि दुइटै अवस्थामा ब्लड सुगर त निकालिदिने भयो, ग्लुकोज त निकालिदिने भयो। ग्लुकोज निकालेपछि ग्लुकोजको लेभल ब्लडमा त बढ्न जाने भयो। मानौँ तपाईँ यस्तो मान्छेहरूको सर्कलमा हुनुहुन्छ, यस्तो मान्छेहरूको बिचमा माहौलमा हुनुहुन्छ कि तपाईँ जहिले तनावमा हुनुहुन्छ। त्यो मान्छे तपाईँको घरको परिवार हुनसक्छ, श्रीमान हुनसक्छ, श्रीमती हुनसक्छ, दाजुभाइ हुनसक्छ, दिदीबहिनी हुनसक्छ, आमा बाउ हुनसक्छ, छरछिमेक हुनसक्छ, अथवा चाहिँ तपाईँको टिचरै हुनसक्छ, अथवा तपाईँको बोस हुनसक्छ, कोही पनि हुनसक्छ। जुन मान्छेको चाहिँ नजिक बस्दा, वरिपरि बस्दाखेरि तपाईँमा एउटा त्रास, एउटा भय, एउटा डर, एउटा तनाव, एउटा रिस उत्पन्न हुन्छ। यो उत्पन्न यसले के गरिदिन्छ भने तपाईँको फेरि त्यही यसलाई इन्टरनल ग्ल्यान्डलाई एक्टिभेट गर्छ। गरेपछि तपाईँ कार्टिसोल हार्मोन निस्किन्छ। कार्टिसोल हार्मोनलाई न्युट्रलाइज गर्नुको लागि तपाईँलाई सुगरको आवश्यक पऱ्यो, लिभरले सुगर निकालेर फालिदिन्छ, दिइदिन्छ र आवश्यक सुगर मात्रै सेल्समा जान्छ, बढी भएको सुगर चाहिँ ब्लडमै रहन्छ। तपाईँको ब्लड टेस्ट गराउनु भयो भने ब्लड सुगर देखिन्छ। तर तपाईँ जहिले पनि यही अवस्थामा बसिरहनु भयो भने, यस्तै सर्कलमा यस्तै माहौलमा रहिरहनु भयो भने निरन्तर तपाईँको चाहिँ ब्लड सुगर चाहिँ हाईको हाई भइरहन्छ र तपाईँ ब्लड सुगरको लक्षण देखिन्छ। र ब्लड सुगर हुँदाखेरि जे हुन्छ, डायबिटिजमा जे हुन्छ तपाईँलाई त्यही भएको देखिन्छ। अर्को एस्पेक्ट भयो होइन। अब यो पनि एउटा रियल एस्पेक्ट नै भयो। यस्तै माहौलमा बस्नुहुन्छ भनेदेखि त्यो एउटा रियल एस्पेक्ट भयो। अब इमेजिनेरी डेन्जरको कुरा गरौँ। अब अहिले लकडाउन चलिरहेको अवस्था छ, अब यो लकडाउन कतिसम्म चल्ने हो थाहा छैन। अहिले आम्दानीको स्रोत केही पनि छैन, आउने बाटो कतै केही छैन। यसमाथि पनि तपाईँले फेरि के गर्नुभयो, एउटा चाहिँ ब्याङ्कसँग लोन लिएर एउटा घर पनि किन्नुभयो। घरको लोनको इएमआई तपाईँ एभ्री मन्थ तिर्नुपर्ने हुन्छ, तिरिरहनु भएको थियो पहिलासम्म त। लकडाउन भएदेखि आम्दानी पनि डुब्यो। तपाईँ कुनै व्यवसाय गर्दै हुनुहुन्थ्यो अथवा कुनै ठाउँमा रोजगारी गर्दै हुनुहुन्थ्यो, अब आउने बाटो बन्द भयो, तलब पनि आउँदैन, आम्दानी पनि छैन, घर चलाउन पनि गाह्रो भइसक्यो, घरको इएमआई पनि तिर्न सक्ने अवस्था छैन। अनि तपाईँमा के हुन्छ भनेदेखि एउटा नर्भसनेस आउँछ। अब कति लम्बिने हो यो लकडाउन, फेरि यो लकडाउन पछिको अवस्था फेरि कस्तो हुने हो, रोज त्यो मेरो चाहिँ जागिर कायम हुन्छ कि हुँदैन, रहन्छ कि रहँदैन, भोलि निष्कासन हुनुपर्ने हो कि अथवा मेरो व्यवसाय डुब्ने हो कि, त्यसपछिको अवस्था चाहिँ थाहा के चाहिँ यो भविष्यवाणी त केही गर्न सकिँदैन। त्यसले गर्दाखेरि तपाईँमा थप तपाईँको नर्भसनेस हुन्छ, थप डर तपाईँमा हुन्छ। त्यसपछि मैले इएमआई तिर्न सकिनँ, मेरो घर पनि लिलाममा जान्छ, त्यसपछि मेरो चाहिँ बास पनि उठ्छ, मेरो परिवारको बिचल्ली हुन्छ, त्यसपछि के गर्ने? यतिखेर तपाईँको ब्लड सुगर टेस्ट गराउनु भयो भने ब्लड सुगरमा चाहिँ केही ब्लड सुगरको लेभल चाहिँ हाई देखिन्छ। यो एउटा इमेजिनेरी डेन्जर हो भने नि त। दिमागले इमेजिनेरी डेन्जर र रियल डेन्जरको बिचमा फरक थाहा पाउन नसक्नुको कारणले गर्दाखेरि यो अवस्थामा पनि ब्लडमा सुगरको लेभल चाहिँ हाई भएको देखिन्छ। त्यस्तै किसिमको अर्को एउटा लिउँ। अब तपाईँले ब्लड टेस्ट गराउनु भयो, ब्लड टेस्टमा चाहिँ सुगर हाई देखियो। हाई देखिएपछि तपाईँलाई चाहिँ के हो भने डर लाग्यो, ओहो मेरो त ब्लड सुगर पनि हाई भएछ, एक त लकडाउनले गर्दाखेरि स्थिति त्यसै पनि चाहिँ खस्किएको छ, अरू फेरि त्यसमाथि पनि मलाई चाहिँ अब सुगर देखिएछ। अब सुगर देखिएपछि मलाई चाहिँ भोलि हाई ब्लड प्रेसर पनि हुन्छ, मलाई थाइरोइड पनि हुन्छ, मेरो कोलेस्ट्रोल पनि बढ्न जान्छ, मेरो एम्पुटेसन पनि हुनसक्छ, मलाई चाहिँ रेटिनोप्याथी पनि हुनसक्छ, मेरो किडनी पनि ड्यामेज हुनसक्छ, मेरो चाहिँ मलाई फेरि डायलिसिसमा जानुपर्ने अवस्था आउन सक्ला, फेरि किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था आउन सक्ला। कहाँबाट हेर्नुहोस् कहाँ पुगिसक्यो तपाईँको सोच। अब यसले के गर्छ, झन् थप चाहिँ आगोमा घिउ हालेको जस्तो अवस्था आइदिन्छ। तपाईँको ब्लड सुगरको लेभल एक्सट्रिमली हाई हुन जान्छ र यही अवस्थामा रहिरहनु भयो भनेदेखि तपाईँ पर्मानेन्टली ब्लड सुगरको डायबिटिजको पेसेन्ट बन्नुहुन्छ। त यो केले ल्यायो त भनेदेखि यो सही खानपान छ तपाईँको, दिनचर्या पनि ठिकै छ अथवा इनफ एक्सर्साइज पनि छ, तर साइकोलोजिकल जुन कारण छ, साइकोलोजिकल कारणले गर्दाखेरि तपाईँको ब्लड सुगर हाई हुन गयो, अनियन्त्रित हुन गयो। अब यसलाई पनि स्ट्रेस हो, त यसलाई स्ट्रेसलाई कसरी म्यानेज गर्ने? स्ट्रेस छ, यसलाई म्यानेज पनि गर्न सकिन्छ। डाइबिटिज छ र डाइबिटिजलाई म्यानेज पनि गर्न सकिन्छ, म्यानेज मात्रै होइन रिभर्स पनि गर्न सकिन्छ, स्ट्रेसलाई पनि रिभर्स गर्न सकिन्छ। त कसरी गर्न सकिन्छ यसको बारेमा अलिकति यसको बारेमा पनि अलिकति चर्चा गरौँ। अब भनौँ, अब जुन रियल डेन्जर तपाईँले जुन बाघ देख्नुभयो, बाघ देखेर तपाईँ सुरक्षित ठाउँमा आइसकेपछि त्यो स्थिति समाप्त भयो र तपाईँ नर्मल कन्डिसनमा फर्किनु भयो। तर तपाईँ जुन एउटा माहौलमा बसिरहनु भएको छ नि, जुन एउटा परिवेशमा, जुन सर्कलमा बस्नु भएको छ, सर्कलमा सधैँ तपाईँ तनावमा बस्नुपर्ने, डरमा बस्नुपर्ने, आक्रोशमा, क्रोधमा बस्नुपर्ने, रिसमा बस्नुपर्ने अवस्था आइरह्यो भनेदेखि त्यो अवस्थाले तपाईँलाई निरन्तर त्यही अवस्थामा बसिरहनु पऱ्यो भने तपाईँको सुगर पनि पर्मानेन्टली बढिरहेको हुन्छ। र यसमा के गर्ने त? यसमा तपाईँ त्यस्तो सर्कलबाट सके आफूलाई निकाल्न आवश्यक पर्ने अवस्था छ भने त्यो सर्कलबाट, त्यस्तो माहौलबाट आफूलाई अलग राख्नुहोस्। एउटा उपाय त्यो पनि हो, त्यो ठाउँबाट आफूलाई चाहिँ टाढा राख्नुहोस्। अथवा तपाईँले के गर्नुहोस् भने अरूको पनि दृष्टिकोणलाई स्थान दिनुहोस्। अरूको पनि मान्यता हुन्छ, अरूको पनि दृष्टिकोण हुन्छ, अरूको पनि संस्कार हुन्छ, अरूको पनि आवश्यकता हुन्छ, अरूको पनि टेस्ट हुन्छ, अरूको पनि संस्कृति हुन्छ। त अरूको विचारधारालाई पनि, आवश्यकतालाई पनि, उमेरलाई पनि, इत्यादि कुरालाई पनि तपाईँले अलिकति मान्यता दिनुभयो, अलिकति त्यसलाई पनि तपाईँले स्थान दिनुभयो भनेदेखि तपाईँलाई यो स्थितिमाथि नियन्त्रण गर्नको लागि धेरै सजिलो हुन्छ। मैले भनेको कुरा मात्रै सही, म मात्रै ठिक, यो हुनुपर्छ। तपाईँको आफ्नो दृष्टिकोण होला, आफ्नो तर्क होला, आफ्नो अनुभव होला, आफ्नो भोगाइ होला, अर्को पक्ष पनि आफ्नै भोगाइ होला, आफ्नै दृष्टिकोण होला, आफ्नै रुचि होला। त यसलाई पनि तपाईँले एकोमोडेट गर्न सक्नुभयो भने, यसलाई पनि तपाईँले स्थान दिन सक्नुभयो भने यो स्थितिलाई नियन्त्रण गर्न तपाईँलाई त्यति गाह्रो पर्दैन। यसो भयो भने तपाईँको ब्लड सुगरलाई कन्ट्रोल गर्न पनि तपाईँ सक्नुहुन्छ। र त्यस्तै गरिकन अलिकति आफूमा एउटा लभ, एउटा कम्प्यासन, करुणा, एउटा दया, एउटा क्षमादानको त्यो किसिमको क्वालिटी, एउटा दान गर्ने अथवा क्यारिटी, यस्तो किसिमको एउटा चाहिँ क्वालिटीको तपाईँले विकास गर्नुभयो भने पनि यस्तो स्थितिलाई परास्त गर्नको लागि यसले धेरै ठुलो औषधिको काम गर्छ। आफ्नो खुसी अरूमा नखोज्नुहोस्, अरूले यसो गरिदियोस् उसो गरिदियोस् भनेर आफ्नो खुसी अरूमा आश्रित नगराउनुहोस्। तपाईँ आफूमा खुसी हुने किसिमको एउटा वातावरण तयार गर्नुहोस्, त्यस्तो किसिमको एउटा चाहिँ माहौल एउटा बनाउनुहोस्। तपाईँ आफूलाई आफ्नो स्वास्थ्यमा आफू रमाउनुहोस्, आफ्नो राम्रो स्वास्थ्यमा तपाईँ आफू इन्जोय गर्नुहोस्, आफ्नो मेहनतमा तपाईँ इन्जोय गर्नुहोस्, आफ्नो ज्ञानमा तपाईँ रमाउनुहोस्, आफ्नो ज्ञान आर्जन गर्ने प्रक्रिया छ त्यो प्रक्रियामा तपाईँ इन्जोय गर्नुहोस्। र तपाईँलाई अरू कोही चाहिँदैन, कसैको आश लिनु पर्दैन, तपाईँ आफूबाट आफै आनन्दित महसुस गर्न थाल्नुहुन्छ र यसबाट तपाईँलाई स्ट्रेस रिलिज गर्नको लागि धेरै ठुलो सघाउ पुर्याउँछ। त्यस्तै जुन जहाँसम्म यो लकडाउनको कारणले गर्दा स्थिति जुन चाहिँ नराम्रो भएको छ, त्यो स्थितिबाट तपाईँले मुक्त गर्नको लागि के गर्न सक्नुहुन्छ त? त यो तपाईँको लागि मात्रै, तपाईँको लागि अथवा मेरो लागि मात्रै भएको अवस्था होइन, यो सारा देशको लागि हो। अझ भनौँ संसारभरिको मान्छेको लागि अपवाद छोडेर यो सारा सर्वत्र मान्छेहरू, सर्वत्र ठाउँको मान्छेहरू अहिले पीडित छ। यो मलाई मात्रै भएको होइन, त्यसैले यो मेरो पहुँचभन्दा बाहिरको कुरा भएकोले गर्दाखेरि यस्तो कुरालाई स्वीकार गर्नु बाहेक अरू कुनै विकल्प छैन। र अरू चिज गर्न थालियो भने यसले आफैलाई पीडित गराउने काम गर्छ। र यसलाई जुन कुरा परिवर्तन गर्न सकिन्छ, change what you can change, otherwise you change yourself. यदि तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ परिवर्तन गर्नुहोस्, होइन भने आफूलाई परिवर्तन गर्नुहोस्।
स्थितिलाई परिवर्तन गर्न सक्नुहुन्छ भने ठिक छ, परिवर्तन गर्नुहोस्, गर्न सकिँदैन भने स्थिति अनुसार आफूलाई परिवर्तन गर्नुहोस्। यसो भयो भने पनि स्थितिलाई तपाईँले ह्यान्डल गर्नको लागि यो समयमा तपाईँले आफूलाई सफल, आफूलाई सक्षम बनाउनको लागि पनि यसले धेरै ठुलो मद्दत गर्छ। फेरि तपाईँ लिएर पनि के आउनु भएको थियो र? एउटा हाफ, एउटा अन्डरवियर पनि नराखिकन आएको हामीहरू, लिएर पनि के जानु छ र? भनेपछि यो बिचमा हामी भरिभराउ हुनुपर्ने, बडो धनधान्यले चाहिँ भरिपूर्ण हुनुपर्ने, यो किसिमको मान्यताबाट पनि अलिकति माथि उठ्न सक्यौँ भने पनि स्थितिलाई हामीले चाहिँ ह्यान्डल गर्नको लागि अलिकति सहज होला कि, यो पनि एउटा तरिका हुनसक्छ। त्यस्तै अब यो स्थिति सधैँ यत्तिकै चलिरहने स्थिति होइन, कुनै बेला चाहिँ स्थितिको चाहिँ अन्त्य पनि होला, त्यसपछि बाउन्स ब्याक हुन सक्ने सम्भावना पनि प्रशस्त हुन्छ। योभन्दा राम्रो अवसर पनि तपाईँले भेट्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। यस्ता बाउन्स ब्याक भएको धेरै उदाहरणहरू छ। अब भन्नुहोस्, अहिले यो संसारकै सबभन्दा धनी मान्छे इलोन मस्क भन्ने, इलोन मस्क जुन चाहिँ यो 2021 को जनवरी फेब्रुअरीमा ऊ संसारको सबभन्दा सम्पन्न मान्छे भएको थियो, तर कुनै बेला ऊ लगभग लगभग चाहिँ कङ्गाल भएको मान्छे हो। यो स्पेस क्राफ्ट जुन रियुजेबल स्पेस क्राफ्ट छ, त्यो स्पेस क्राफ्टको लागि उसले चाहिँ दुईवटा उसको स्पेस क्राफ्ट क्र्यास भयो। त्यतिन्जेलसम्म उसको जति पनि श्री सम्पत्ति थियो सबै स्वाहा लगभग भइसकेको थियो। अब तेस्रो पटक उसले प्रयास गर्न कोसिस गर्यो, तर उसले स्टेक होल्डरहरू कसैले पनि साथ दिएन। जे जति भएको सम्पत्तिहरू सबै चाहिँ बेचबाच बिखन गरेर उसले चाहिँ तेस्रोचोटि प्रयास गर्यो। तेस्रोचोटि प्रयास गर्दा त्यो प्रयास सफल भयो र त्यसको परिणाम के भयो? ऊ अहिले संसारको तेस्रो धनी, कुनै बेला चाहिँ जनवरी फेब्रुअरीमा, यो वर्षको जनवरी फेब्रुअरीमा ऊ चाहिँ संसारको 184 अरब डलर, बिलियन डलरको मालिक थियो। अहिले आएर तेस्रोमा, पहिलोमा चाहिँ अर्नाल्ड भन्ने छ, र दोस्रोमा जेफ बेजोस र तेस्रोमा अहिले छ उसको 154 डलर बराबरको उसको सम्पत्ति छ। त्यो मान्छे ब्याङ्करुप्ट भइसकेको मान्छे, लगभग लगभग चाहिँ कङ्गाल भइसकेको मान्छे बाउन्स ब्याक गरेर अहिले संसारको तेस्रो धनीको रूपमा चाहिँ स्थापित भएको छ। यो मात्रै के भन्ने, तपाईँको चाहिँ अब्राहम लिङ्कनको कुरा गरौँ। अब्राहम सबैले थाहा भएको, सबैले चिनेको मान्छे हो, सबैले जानेको मान्छे, सुनेको मान्छे हो। अब्राहम लिङ्कन एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन, पाँचचोटि होइन, छचोटि होइन, कैयौँचोटि कैयौँचोटि असफल भएको मान्छे, एउटा गरिब परिवारबाट आएको मान्छे जसको बाउ चाहिँ जुत्ता सिउने काम गर्थ्यो। जुत्ता सिएर चाहिँ कनी कुथिकन अहिले जम्मा गरेको जुन पैसा थियो त्यो पैसा दिएर चाहिँ अब्राहम लिङ्कनले 21 वर्षको उमेरमा बिजनेस सुरु गर्छु भनेर बिजनेसमा लाग्यो, बिजनेसमा डुब्यो। बिजनेसमा डुबेपछि अब चाहिँ राजनीतिमा लाग्छु भनेर 22 वर्षको उमेर राजनीतिमा लाग्यो। राजनीतिमा पनि ऊ चाहिँ केही गर्न नसकेर ऊ चाहिँ थेचारियो र त्यसपछि ऊ 24 वर्षको उमेरमा ऊ कङ्गाल भयो। उसको पनि भएको श्री सम्पत्ति सबै स्वाहा भयो, कङ्गाल भयो। त्यसपछि 26 वर्षको उमेरमा उसले आफ्नो श्रीमतीको वियोग सहनु पर्यो, श्रीमतीको मृत्यु भयो। त त्यसको वियोगको वेदनाको कारणले गर्दाखेरि 27 वर्षको उमेरमा ऊ पागल भयो। पागल भएर उसलाई पागल खानामा लगेर चाहिँ भर्ना गरियो र 34 वर्षको उमेरमा उसले लोकल इकाइको, स्थानीय इकाइको चुनावमा उठ्यो, तर चुनावमा हार्यो। त्यहाँ हार्यो। त्यसपछि 45 वर्षको उमेरमा सेनेटको, अमेरिकाको सेनेट भनेको नेपाल भनौँ, नेपालको संसद भने जस्तै हो, सेनेटको मेम्बरमा आफू उम्मेदवारी दियो, त्यहाँ पनि थेचारियो। त्यसपछि 47 वर्षको उमेरमा उपराष्ट्रपतिको लागि उसले फेरि आफ्नो उम्मेदवारी दियो, त्यहाँ पनि बजारियो, त्यहाँ पनि खतम भयो। त्यसपछि 49 वर्षको उमेरमा दोस्रोचोटि फेरि सेनेटको मेम्बरसिपको लागि उसले चाहिँ अब उम्मेदवारी दियो, त्यहाँ पनि चित खायो ऊ। र 52 वर्षको उमेरमा गएर उसले राष्ट्रपतिको लागि आफ्नो उम्मेदवारी दियो र बडो शानदार साथ विजय हासिल गर्यो। विजय मात्रै हासिल गरेन कि ऊ संसारको सबभन्दा स्मरणीय रोल मोडलको रूपमा, इतिहासको एउटा सबभन्दा सफल पुरुषको रूपमा, सफल एउटा राष्ट्रपतिको रूपमा स्थापित भयो त्यो मान्छे हेर्नुहोस्। त्यस्तै अब यो थोमस एल्भा एडिसन 979 चोटि असफल भएको मान्छे, 979 चोटि असफल भयो, हजारौँचोटिमा बल्ल ऊ सफलता प्राप्त गर्यो। त्यस्तो मान्छे। अब यही हेर्नुहोस्, यही लाइटको जुन मेरो अगाडि जुन यो बल्बहरू बजिरहेको छ उसकै then हो यो। र यस्ता कैयौँ चिजहरू उसले चाहिँ आविष्कार गरिकन संसारलाई सम्पन्न बनाएको हो। र त्यो मान्छे पनि पटक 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 झन् 979 चोटि भनिसकेपछि हरेकचोटि बाउन्स ब्याक, हरेकचोटि बाउन्स ब्याक, हरेकचोटि बाउन्स ब्याक, पहिलाको भन्दा राम्रो अवस्थामा तपाईँ आउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यसबाट पनि तपाईँ यस्ता सोचले पनि तपाईँलाई, यस्ता पोजिटिभनेसले पनि तपाईँलाई चाहिँ के गरिदिन्छ भनेदेखि एउटा चाहिँ यस्ता अवस्थामाथि विजय प्राप्त गर्नको लागि तपाईँलाई सघाउ पुऱ्याउँछ।
अब त्यस्तै किसिमले चाहिँ भनौँ अब तपाईँको ब्लड सुगरको जुन चाहिँ देखियो, तपाईँको चाहिँ ब्लडमा जुन सुगरको लेभल देखियो, अब तपाईँले यस्ता थुप्रै यस्तो प्रमाणहरू देख्नुहुन्छ, यस्तो युट्युबहरू देख्नुहुन्छ, जस्तै यही युट्युबको कुरा गरौँ, यस्ता युट्युबहरू अरू तपाईँले देख्नुहुन्छ, यस्तो साइन्टिफिक डाटाहरू तपाईँ एनालाइज गर्नुहोस्, यसलाई कम्पाइल गर्नुहोस्, हेर्नुहोस् धेरै मान्छेहरू डायबिटिजबाट मुक्त भएको छ, रिभर्स भएको छ, डायबिटिजबाट चाहिँ मुक्ति पाएको छ। भने तपाईँले किन पाउनुहुन्न? सही खानपान र सही जीवनशैली अपनाउनु भयो भनेदेखि यसलाई सजै रूपमा चाहिँ यसबाट चाहिँ पार पाउन सकिन्छ। यस्ता पोजिटिभनेस तपाईँले चाहिँ डेभलप गर्नुभयो भनेदेखि यो गर्नुभयो, यो त यस्ता चिजबाट मुक्ति पाउनको लागि यसले तपाईँलाई निश्चित रूपमा चाहिँ यसले चाहिँ मद्दत गर्छ। सही खानपान र व्यायाम मात्रै इनफ हुँदैन, यस्ता किसिमको पोजिटिभ थिङ्किङले पनि तपाईँलाई डाइबिटिज हुनबाट अथवा हुनुभएको छ भने यसबाट मुक्ति पाउनको लागि यसले सहयोग गर्छ तपाईँलाई। र जसरी यो देशबाट हामीले चाहिँ बिफरलाई उन्मूलन गऱ्यौँ, त्यसै गरिकन डायबिटिजलाई पनि उन्मूलन गर्नको लागि सही खानपान, सही जीवनशैली र तनावमुक्त जीवनलाई कसरी हामी चाहिँ यसलाई चाहिँ कसरी हामी पालना गर्न सक्छौँ, यदि पालना गर्न सक्यौँ भनेदेखि यो देशबाट हामी डायबिटिजलाई मुक्त गर्न सक्छौँ। तपाईँलाई अरू आवश्यक चिज परामर्श चाहिन्छ भने मसँग सम्पर्क गर्नुहोला। मैले चाहिँ बानेश्वरमा डायबिटिज रिभर्स सेन्टरको नामबाट एउटा चाहिँ काउन्सिलिङ सेन्टर खोलेको छु। अहिले त प्रतिकूल अवस्था भएकोले गर्दाखेरि त्यहाँ सम्पर्क गर्न सक्ने अवस्था छैन। अहिले हामी प्रविधिबाट जोडिन सक्छौँ। अनुकूल समयमा त्यहाँ फिजिकल्ली त्यहाँ भेटघाटको लागि आउन सक्नुहुन्छ। आजको यति भनेर म बिदा लिन्छु। नमस्कार।